पानी त चाहियो नि त, त्यही भएर नेपालदेखि बाहिर कहाँ होला होइन ल, आफ्नो सेफ्टीको पनि ध्यान दिनु। मेरो कपाल जुनमा अड्क्या त्यसको दाँत अहिले डर ठटाउने होला। अनि हामी त कति बाटो बिर्स्यौँ जाँदा पनि। Hello everyone, welcome to my Pema vlogs. अनि आज चाहिँ हामी बहिनी र म भएर जाँदैछौँ घुम्नको लागि, घुम्न होइन केही कामले जाँदैछौँ। त्यो चाहिँ अहिले भिडियोको अन्त्यमा थाहा हुनेछ। अहिले चाहिँ म यहाँ रेडी भइसकेँ। मैले फर्स्ट टाइम, म नर्मली चाहिँ ब्ल्याक एन्ड व्हाइट लगाउँछु होइन कपडा, तर आज मैले मरुन लगाइरहेको छु। छ्या, म आफूलाई कस्तो कस्तो लागिरहेको हौ, सुहाइरहेको होइन। ए अब चाहिँ हामी यहाँबाट निस्कनु पर्ने हुन्छ। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँबाट। सुस्तो सुस्तो भए पनि बाटो चाहिँ बर्खामा छ नि त, त्यही भएर लास्ट चिप्लो छ क्या। सुस्तो सुस्तो भए पनि चलाउँदै जानुपर्छ। मजा आऊ, गेट खोल।
ए मैले कुन
मधु र म भएर जान लाग्यो। कस्तो देखिरहेको हो, मैले चाहिँ ब्ल्याक एन्ड व्हाइट लाउनु भएको भएर होला क्या, आफूलाई पनि कस्तो कस्तो लागिरहेको, तर लगाइदिउँ भनेर हो। त्यही हो, अब हामी बाटोमा कसरी जान्छौँ त्यो अलिअलि अब भिडियो त गर्छु नै है।
हिँड्ने उहाँसम्म हिँड्ने हो।
गेट खोल्दैन त अनि। अब चाहिँ हामी घरबाट हिँडेको है त। सो गाइज अहिले चाहिँ हामी घुम्मै आइसक्यौँ। बहिनी चाहिँ उता एटिएममा पैसा निकाल्न गएको चाहिँ। अब घुम्न हिँडेपछि त खर्च पानी त चाहियो नि त, त्यही भएर बहिनी चाहिँ एटिएममा गएपछि अब त्यहाँबाट पैसा निकालेर हामी चाहिँ जानुपर्ने हुन्छ परासी। आज चाहिँ हामी जाँदैछौँ नेपालदेखि बाहिर कहाँ होला। लास्ट गर्मी छ, लास्टै गर्मी छ। अहिले चाहिँ यहाँ म बहिनी एटिएममा पैसा निकाल्न गएको, पैसै निस्केन अरे, त्यही भएर जान लाग्यो। उता गएकी चाहिँ टाइम लागिरह, यति गर्मी छ नि, ओ my God. अब चाहिँ हामी यहाँबाट अगाडि लाग्नुपर्ने हुन्छ, यता लास्ट भिड छ हो। तर यसरी गाडी चलाएको, यसरी चलाउने चाहिँ मोबाइल चलाउन चाहिँ हुँदैन ल, आफ्नो सेफ्टीको पनि ध्यान दिनुपर्छ। सो त्यही भएर धेरै यसरी नबोल्नु होइन, आफ्नो सेफ्टी पनि त जरुरी छ नि हो। कति मेरो बहिनी डराएर चाहिँ हामी त्यो थोरै भिडियो बनाएको थियौँ नि त, अनि त्यसपछि आयौँ। अब बाटो पनि यस्तो कच्चा थियो कि, त्यही भएर आफ्नो सेफ्टीको ध्यान राख्दै अहिले चाहिँ हामी कहाँ आइसक्यौँ अरे मधु, खोइ कहाँ आयौँ थाहा छैन होइन, सुनसान रोडमा छौँ हामी।
ठुटीबारी आउन लाग्यो।
हामीले बाटो बिर्सेर दुईजना मान्छेलाई सोधी सोधी आएको, हामी आज हराउन पनि सक्छ। ल अब हामी यहाँबाट जानु पनि हुन्छ फेरि। यहाँ हामीलाई बाटोमा यो पानीले यसरी भिजायो। हामी यहाँबाट सामान व्यवस्थित गरेको पुरै यस्तो व्यवस्थित गर्दैछौँ हामी यहाँ बाटोलाई चाहिँ। के गर्यो हौ,
अटाउँदैन
भयो के हो
अहिले चोबिन्छ चोबिन्छ केही हुँदैन।
हल्न हुन्छ छोडिदियो। ल अब हामी यहाँबाट जानुपर्ने हुन्छ। लास्टै पानी आयो, अब घरमै पुगेर भेट्ने हो। बाटोमा हामी भिडियो गराउँदैनौँ, फोटोसोटो खिचौँला भन्ने सोच्थ्यो, त्यस्तै त्यस्तै भयो। पानीले चाहिँ आज मधुलाई मलाई डह्रो ठटाउनेवाला, मधु डह्रो ठटाउनेवाला छ हामी दुइटालाई चाहिँ आज। लास्टै आयो, हामी पुरै भिजिसक्यौँ। अब हामी यहाँबाट जानुपर्ने हुन्छ। सो गाइस अहिले चाहिँ हामी परासीको बजारमा छौँ कि हामी दुइटै दिदीबहिनीले हेलमेट लगाएको पुरा हेरिरहेको छ, उसले नमुना नै आयो भनेर। अनि हामी त कति बाटो बिर्स्यौँ, जाँदा पनि बाटो बिर्सेर सोध्दै सोध्दै गएको। अहिले पनि म उता तेर्सिसकेको थिएँ, मधुले फेरि यता भनेर यता आएको। त हामी पुरा पानी परेको थियो नि त, उता इन्डियातिर त पानी परेको थियो, तर नेपालतिर त पानी चाहिँ नपरेको के, यस्तो सुक्खा। अघि हामी पुरै भिजेको थियौँ, भिजेर सामानहरू सबै रेडी भित्र डिक्कीमा राखेर त्यसपछि फेरि हामी आएको हो। त्यही हो। अनि हामी इन्डिया चाहिँ किन गएको भनेर चाहिँ म अहिले एकछिनपछि हजुरहरूलाई भन्नेछु, किनकि यहाँ त्यो चाहिँ देखाएर नै भन्नुपर्ने हुन्छ कि। त्यही हो, अहिले चाहिँ हामी यो बजार पनि लगभग लगभग कटिसक्यौँ। अब हामी यहाँबाट घुम्दै हुँदै घर जानुपर्ने हुन्छ। कपाल बाटेर गएको कपाल यस्तो बेसी। सो गाइज अहिले चाहिँ हामी घर आयौँ। मधुको चाहिँ हामी इन्डियामा खास उसको कामले गएको, अहिले चाहिँ उसको त्यो मासु अड्केर बिचरा त्यस्तो गाह्रो भइरह अड्केछ। त्यो जुनमा अड्क्यो त्यसको दाँत अहिले फट्टाइदिनु त, अनि त्यसपछि उस हुन्छ। निस्क्यो मधु?
मिल्दैन।
ए सो गाइज उसले चाहिँ आज इन्डियाबाट त्यो बेसेस हो कि बेसेस के बाँधेर आयो कि होइन तार के, अनि उसको अड्क्यो बिचरा।
कस्तो गराउनु भएको,
खै देखा त,
कस्तो गराउनु भएको त नि खङरङ्गेमा त। ए
खै रगत आयो कि देखा त, यसको यो जिउरो यहाँ त तारमा गएर अड्क्यो कि बिचरा, कति गाह्रो भयो नि।
रगत आएछ के
सो उसको त्यो ब्रेसेस लाउन गएको हामी, देखाइँदैन यहीँ गरेर, देखा न यहीँ, देखा न प्लिज प्लिज।
म देखाइदिनु।
ओहो त्यही बाँध्नको लागि गएको। अहिले चाहिँ हामी घर आइसक्यौँ। उता चाहिँ लास्टै पानी आएको थियो, तर यता चाहिँ नआरहेछ पानी चाहिँ, यता चाहिँ शीतलै रहेछ। उहाँ चाहिँ हामीलाई पानीले दर्रो ठटायो, त्यही हो। अनि हामी वहाँबाट यो पनि किनेर लिएर आयौँ हेलमेट। पहिला हाम्रो हाफवाला थियो, अहिले चाहिँ हामी फुल हेलमेट पनि लिएर आएको। हामी दुइटैले हेलमेट लगाएर आएको त पुरा बाटोमा सबले हेरेर यस्तो गरेर हेरिरहेको थियो मधुलाई होइन। त्यही मेरो कपाली बाटेर गएको कपाल फुत्किसक्यो। आजको लागि यति नै। अब चाहिँ हामी जान्छौँ खेतमा धानको बिउ काट्न। So bye.